आज हेर्नुहोस्, सरकारसँग मिल्दाखेरि सरकारै दार्जिलिङमा छ। तपाईँहरूलाई सिकाउनु, ट्रेनिङ गर्नु। आज हेर्नुहोस्, सरकारसँग मिल्दाखेरि सरकारै दार्जिलिङमा छ। तपाईँहरूलाई सिकाउनु, ट्रेनिङ गर्नु सरकारै दार्जिलिङमा आइपुगेको छ। र मिल्दाखेरि र बाँच्दाखेरिको उपलब्ध हामीले धेरै गुमाएको थियौँ। दार्जिलिङमा आन्दोलन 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 भएर हामीले नयाँ चिज माग्नु खोज्यो, भएकै गुमाइ पठायौँ। हेर्नुहोस्, ठुलो चिज माग्दा सानो चिज सब गुमाइ पठाएको र भएको व्यवस्था फर्काउँदा फर्काउँदै हाम्रो समय जाँदैछ। तर म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, यो व्यवस्था फर्केको छ। अब तपाईँहरूको ठुलो जिम्मेवारी चाहिँ हेर्नुहोस्, तपाईँहरूलाई थाहा छ 2017मा धेरै कठिनाइ यात्रा लिएर आजसम्म म यात्रा गर्दैछु। यो यात्राको उपलब्धि तपाईँहरू हो। र यात्रा अझै जानु छ, यो यात्राको सहयात्री तपाईँहरू हेर्नुहोस्। तपाईँहरू आज पञ्चायतको प्रधान एडमिनिस्ट्रेटर हो, समाज समितिको सभाधिपति एडमिनिस्ट्रेटर हो। तपाईँले पहाडलाई माया गरेर काम गर्नुपर्छ। हेर्नुहोस्, हामीले प्रुभ गर्नु छ, हामीले पहाडले पनि सरकार चलाउनु सक्छ, पहाडले पनि एडमिनिस्ट्रेसन चलाउनु सक्छ भनेर प्रुभ गर्नु छ। यो तपाईँहरूको जिम्मेवारी हेर्नुहोस्। मैले धेरै दुःख गरेर, धेरै यातना सहेर यहाँसम्मको यात्रा गरेर तपाईँहरूलाई एउटा व्यवस्था ल्याउने सरकार समक्ष राखेर तपाईँहरूमा आज ल्याइदिएको छु। अब तपाईँहरूको जिम्मा हो, सबैसँग मिलेर हेर्नुहोस्, केही गर्नु पर्दैन, सजिलो छ, गाह्रो पनि छ, सजिलो पनि छ। हेर्नुहोस्, गाह्रो भन्ने कुरा सबैलाई खुसी राख्न सक्दैन तपाईँहरूले, सबैलाई चाहिएको छ, कोही पर्खिनेवाला छैन फेरि। राम्रो हेर्नुहोस्, राम्रो सुन्नुहोस्, राम्रो बोल्नुहोस्, भइहाल्यो। त्यति तिनवटा चाहिँ तपाईँहरूले मनमा राखेर काम गर्नुहोस्, कहीँ गाह्रो पर्दैन तपाईँहरूलाई। हेर्नुहोस्, राम्रो हेर्नुहोस्, राम्रो सुन्नुहोस्, राम्रो बोल्नुहोस्, त्यो मन्त्र लिएर तपाईँहरू जानुहोस्, काम गर्नु कहीँ गाह्रो पर्दैन। सबै मान्छे पर्फेक्ट हुँदैन, सबै मान्छे गुण हुँदैन। त्यो मान्छेको पर्फेक्सन र गुण लिएर तपाईँहरू काम गर्नुहोस्। सबै मान्छे पर्फेक्ट हो त भगवान् भइहाल्छ नि, त सबैकोमा केही न केही चाहिँ गुण हुन्छ। हेर्नुहोस्, त्यो गुण मात्रै लिनुहोस् अनि काम गर्नु सक्नुहोस्। र तपाईँहरूलाई धेरै धेरै शुभकामना। आउने दिनमा अझै तपाईँहरूले हाम्रो पहाडलाई राम्रो पहाड बनाउनुहोस्। जिम्मेवारी ठुलो छ, राम्रो काम गर्नु गाह्रो छ, गाह्रो काम गर्नु छोड्नु हुँदैन हामीले। र पहाडको भविष्य तपाईँहरू माझ छ, म तपाईँहरूको साथमा जहिले पनि छु। मिठो बोलौँ, राम्रो काम गरौँ र पहाडलाई धेरै अगाडि लागौँ। धन्यवाद।